बलियो प्रतिपक्षीका रूपमा आफूलाई स्थापित गर्ने काँग्रेसको पछिल्लो तयारीमा गुटगत राजनीतिले बलियो स्थान पाएको छ। निर्वाचनको पराजयलाई नेतृत्वको कमजोरीका रूपमा एकाथरीले व्याख्या गर्दै गर्दा अर्काथरी नेतृत्व मात्र दोषी नरहेको भन्दै रक्षात्मक बनेको छ। मुख्यतः दुई धारमा उभिएको काँग्रेस गुट यतिबेला संसदीय दलको नेता चयनको विवादमा रुमलिएको छ। पार्टी सभापति शेरबहादुर देउवा समर्थकहरू सभापति नै संसदीय दलको नेता हुनेमा शङ्कै नभएको बताउँदै आएका छन्। अर्काथरी देउवा इतरहरू संसदीय दलको नेता सभापतिलाई सर्वसम्मत दिने पक्षमा देखिँदैनन्। एकातिर संसदीय दलको नेताको रूपमा सभापति देउवाकै निरन्तरता हुने संस्थापन पक्षको दावीलाई प्रकाशमान सिंहले चुनौती दिएका छन्। उनले संसदीय दलको निर्वाचनबाट नै नेता चयन हुनुपर्ने अडान राख्दै उम्मेदवारी दिने उद्घोष गरेका छन्। उनको उद्घोषलाई बल पुग्ने गरी काँग्रेसका धनराज गुरुङ सभापतिले संसदीय दलको नेता बन्ने हैसियत गुमाएको तर्क दिँदै पदलोलुप बन्न नहुने बताउँछन्। उनले 2051 सालमा तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले संसदीय दलमा हालका सभापति देउवालाई दलको नेता चयन गरेको प्रसङ्ग उल्लेख गर्दै त्याग गर्न सुझाव दिए।
जसरी चाहिँ नि 2051 सालमा को निर्वाचनमा नेपाली काँग्रेस चाहिँ नि दोस्रो पार्टीको रूपमा मात्रै निर्वाचित भएपछि, अर्थात् हारेपछि भन्नुपर्छ, तत्कालीन नेता गिरिजाप्रसाद कोइरालाले चाहिँ नि आफू पछि हटेर त्यतिखेर अहिलेको चाहिँ नि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू चाहिँ नि दलको नेता हुनुभएको थियो, बन्नुभएको थियो। इतिहास यसरी देखिन्छ, उहाँले भोग्नु भयो यो कुरा कि अग्रज नेताले चाहिँ नि त्यतिखेर पार्टी सानो भइसकेपछि फेरि गिरिजाप्रसादले भन्नु भएन कि म आफै दलको नेता बन्छु त भन्नु भएन।
तर सभापति पक्षधर गुरुङको तर्कप्रति सहमत छैनन्। उनीहरू निर्वाचनको पराजयको जिम्मेवारी सबै नेतृत्वको भएको भन्दै संसदीय दलको नेतृत्वको सन्दर्भमा प्रष्ट बोल्न चाहेको देखिँदैन। उनीहरूको आशय भने देउवा नै संसदीय दलको नेता चयन हुनुपर्ने रहेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले सांसदहरूलाई नै आफ्नो नेता चयन गर्ने अधिकार रहेको बताउँछन्।
दलको नेताको सन्दर्भमा अमुकको उठ्नुहुन्छ, अमुकको भन्नुहुन्छ या अमुकको भन्नुपर्छ भन्ने सन्दर्भमा सार्वजनिक ढङ्गको अभिव्यक्ति राख्नुभन्दा मलाई लाग्छ नेपाली कङ्ग्रेसको संसदीय दलमा आएका सांसदहरूले एउटा परिपक्व ढङ्गले विषयलाई, सन्दर्भलाई, समयलाई विश्लेषण गरेर उचित समयमा उचित ढङ्गले निर्णय गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
बलियो प्रतिपक्ष दलको रूपमा आफूलाई उभ्याउनु पर्ने बेला काँग्रेसभित्र देखिएको आन्तरिक विवादले कतै न कतै सरकार पक्षलाई सहयोग पुर्याउने निश्चित छ। सरकारको कार्यशैलीमा आफ्नो धारणा तय गर्ने उद्घोष अघि काँग्रेस आन्तरिक रूपमा बलियो बन्न जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।